अहिलेको अवस्थामा आइपुग्दा पनि हामीलाई रोगको बारेमा जानकारी नहुनु चुनौतीको विषय बनेको छ। हाम्रो स्वास्थ्यलाई रोगबाट कसरी टाढा राख्ने र रोग लागिहाले कस्तो खालको प्रक्रिया अपनाउने भनेर अझै पनि हामी अनभिज्ञ छौँ। दर्शकवृन्द नमस्कार, कार्यक्रम कोशी हेल्थ टकमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता नम्रता। हामी कार्यक्रममा हरेक साता स्वास्थ्यसँग सम्बन्धित विभिन्न रोगका विशेषज्ञहरूसँग कुरा गर्दै आइरहेका छौँ। आज भने हामी मानसिक रोगको विषयमा केन्द्रित रहनेछौँ। विश्वका 10वटा खतरनाक रोगहरूमध्ये 5वटा मनोरोग पर्दछन्। डिप्रेसन, मेनिया, सिजोफ्रेनिया, दुर्व्यसनी र डिमेन्सिया रहेका छन्। दर्शकवृन्द, मानसिक रोग जो कोहीलाई पनि हुन सक्छ। पछिल्लो समय मानिसको अस्तव्यस्त जीवनशैली यसको कारक विषयवस्तु बनिरहेको छ। हामीमा हुने मानसिक स्वास्थ्य समस्या के हो? मानसिक स्वास्थ्य समस्या भएका बिरामीलाई हामी, हाम्रो परिवार, समाजले हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ र यसका उपचारहरू कस्तो रहेका छन्? यस विषयमा हामीलाई जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ विराट मेडिकल कलेज शिक्षण अस्पतालका AIIMS दिल्लीबाट MD गर्नुभएका वरिष्ठ मनोरोग विशेषज्ञ डाक्टर राजन मिश्रा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के कसरी दिनचर्या बिताउँदै हुनुहुन्छ?
आजभोलि 9 to 5 त्यही पेसेन्ट हेर्ने, त्यसो बिचमा क्लास भयो, बाँकी टाइम आफ्नो दैनिक कार्य।
हजुर हजुर, हामी विषयवस्तुमा लागौँ होइन।
हस्।
यहाँ त लामो समयदेखि मानसिक स्वास्थ्य क्षेत्रमा कार्यरत हुनुहुन्छ होइन। यहाँले चाहिँ मानसिक स्वास्थ्य समस्यालाई कसरी परिभाषित गर्नुहुन्छ?
मानसिक स्वास्थ्य समस्या भनेको जसलाई चाहिँ हामीले कमनमा मेन्टल इलनेस अथवा मानसिक रोग भन्छौँ। मानसिक रोगको डेफिनेसन अथवा परिभाषा भन्दाखेरि चाहिँ यस्तो स्वास्थ्य अवस्था हो जसमा चाहिँ मान्छेको व्यवहार, उसको सोचाइ र उसको इमोसनमा चेन्जेस आउँछ र त्यो चेन्जेसले गर्दाखेरि चाहिँ उसको आफ्नो पारिवारिक, आफ्नो सामाजिक र आफ्नो दैनिक कार्यमा ह्याम्पर हुन्छ। त्यस्तो समस्यालाई चाहिँ हामी मानसिक समस्या भन्छौँ।
हजुर, यो विराटमा कतिको हुनुहुन्छ यो बिरामीहरू चाहिँ?
मेन्टल इलनेस भनेको वर्ल्ड वाइडको डाटाहरू भन्दाखेरि चाहिँ युएसमा एभ्री 5मा एकजना चाहिँ मेन्टल इलनेसमा हुनुहुन्छ। त्यस्तै हाम्रो छिमेकी इन्डियाको डाटा हेर्ने भए चाहिँ एभ्री 7मा 7जनामा एकजनालाई चाहिँ कुनै न कुनै मानसिक समस्या छ। नेपालमा पनि डाटा त्यस्तै यस्तै छ, हरेक 7जनामा लगभग एकजना चाहिँ कुनै न कुनै मानसिक समस्या छ।
हजुर
र त्यही नै भनेपछि त्यो हेर्दाखेरि चाहिँ एकदमै कमन हाम्रो यो कन्टेक्स्टमा चाहिँ मेन्टल इलनेस भनेको एकदमै कमन डिसअर्डर हो यो चाहिँ। र यहाँ पनि थुप्रै बिरामीहरू हुनुहुन्छ होइन, अब डिफ्रेन्ट टाइपको हुन्छ, त्यो डिस्कस गरौँला अहिले।
हजुर हजुर, जस्तो यो मानसिक स्वास्थ्य समस्या होइन विभिन्न कारण बस भएको पाइन्छ, हामी देखि पनि रहेका छौँ होइन। यहाँले हेर्दै आउनुभएको बिरामीहरू चाहिँ के कारण भएको पाउनुभएको छ धेरै?
मानसिक रोग भनेको अम्ब्रेला टर्म भयो, यसमा डिफ्रेन्ट डिसअर्डरहरू हुन्छ होइन। भनेपछि मानसिक समस्याको कारण पनि अनेक हुने भयो, एउटा मात्र कारण भएन।
हजुर
हामीले एक्सप्लेन गर्दा बायोसाइको सोसियल मोडल भन्छौँ। भनेपछि बायोलोजिकल फ्याक्टर हुने भयो। बायोलोजिकल फ्याक्टरमा चाहिँ के हुने भयो भने न्युरो ट्रान्समिटरको डिस्फङ्सन। न्युरो ट्रान्समिटर भनेको के हो भन्दाखेरि हाम्रो जुन CNS अथवा मस्तिष्कमा मिलियन्स अफ न्युरोन हुन्छ, सेलहरू हुन्छ, त्यो सेलले एकअर्कासँग कुरा गर्ने भनेको चाहिँ केमिकलको माध्यमबाट। भनेपछि मानसिक समस्या भएको मान्छेहरूमा चाहिँ त्यो केमिकलको चाहिँ इम्ब्यालेन्स हुन्छ, एउटा कारण त्यो भयो। अर्को भनेको साइकोलोजिकल फ्याक्टर, जस्तै बच्चामै उसको सिभियर साइकोलोजिकल स्ट्रेसर भएको रहेछ, फिजिकल अब्युज अथवा सेक्सुअल अब्युज भएको छ, अथवा प्यारेन्टल लस भएको छ, कुनै पनि बच्चाको बेला कुनै पनि साइकोलोजिकल ट्रमा भएको छ, अथवा इन्भाइरोमेन्टल फ्याक्टर, एकदमै स्ट्रेसफुल इन्भाइरोमेन्टमा छ बच्चा होइन, र त्यसैले त्यही कुनै पनि एडल्ट चाहिँ त्यस्तो इन्भाइरोमेन्टमा छन्। अनि अर्को फ्याक्टर भनेको चाहिँ सब्सटेन्स, धेरै देखिएको छ कि अल्कोहल अथवा अरू कुनै नसालु पदार्थले पनि मानसिक समस्या झन् बढाउने र कति चाहिँ यसैले प्रेसिपिटेट गर्ने पनि हुन्छ। भनेपछि अनेक कारण हुन्छ र कुनै पनि बिरामीलाई हुने भनेको मल्टिपल फ्याक्टरले गर्दा चाहिँ उसलाई चाहिँ त्यो रोग लाग्ने हुन्छ, मानसिक समस्या हुने हुन्छ।
हजुर, यो कुनै पनि व्यक्तिलाई मानसिक स्वास्थ्य समस्या भएको छ भने त्यो व्यक्ति स्वयंले पनि स्वीकार्दैन र परिवारले पनि स्वीकारेको हुँदैन र समाजले पनि। यस्तो अवस्थामा चाहिँ हामीले कसरी थाहा पाउन सक्छौँ र यसको लक्षणहरू चाहिँ कस्तो देखिन्छ?
अब मानसिक समस्या थाहा पाउनलाई त्यसको लक्षण थाहा पाउनु पर्यो होइन। डिफ्रेन्ट रोगको डिफ्रेन्ट लक्षण छ। सामान्य तरिकाले बुझ्दाखेरि चाहिँ दुईवटा डिसअर्डर भने ग्रुपमा डिभाइड गरिएको छ। एउटा चाहिँ कमन मेन्टल इलनेस, जसलाई चाहिँ सामान्य मानसिक समस्या हुन्छ, जसमा चाहिँ हाम्रो एङ्जाइटी, डिप्रेसन, अनिद्रा होइन, हिस्टेरिया, कन्भर्जन जसलाई भन्छौँ, तिनीहरू पर्छ। र अर्को ग्रुप भनेको सिभियर मेन्टल इलनेस, जसमा चाहिँ जसलाई चाहिँ जटिल किसिमको मानसिक समस्या, त्यसमा चाहिँ साइकोसिस होइन, सिजोफ्रेनिया, मेनिया रोग पर्छ। अब लक्षण बुझ्यो भने चिन्हमा सजिलो हुन्छ। जस्तै एङ्जाइटी भएको मान्छेले के भन्ला भन्दाखेरि उसलाई चाहिँ छोटो पिरियडको लागि मन आत्तिने, मन डराउने, होइन, मुटुको ढुकढुक हुने अथवा मुटुमा छाती पनि भारी हुने, सास फेर्न गाह्रो हुने, हात खुट्टा काम्ने, पसिना आउने, छोटो पिरियडको लागि केही मिनटको लागि त्यस्तो समस्या हुन्छ, बाँकी टाइम एकदमै ठिक हुनसक्छ। त्यस्तै डिप्रेसन जसलाई भन्छौँ, त्यो उदासीको लक्षण। त्यस्तोमा के के लक्षण हुनसक्छ भन्दाखेरि लामो समयसम्म मन उदास रहने, निराश रहने, होइन, आफ्नो जोस जाँगर नहुने अथवा भोकमा समस्या, निन्द्रामा समस्या, आत्मबलमा कमी, होइन, आफूलाई नोक्सान पुर्याउने सोचहरू आउने, यस्तो लक्षणहरूबाट चाहिँ कमन मेन्टल इलनेसमा डिप्रेसन हुन सक्ने भन्ने हुन्छ।
हजुर।
त्यस्तै सिभियर मेन्टल इलनेस जसमा चाहिँ हामीले साइकोसिस अथवा सिजोफ्रेनिया भनौँ, त्यसको लक्षण के होला त भन्दाखेरि शङ्का गर्ने, होइन, नभएको कुराहरूलाई शङ्का गर्ने, मान्छेलाई चाहिँ लाग्न सक्छ कि मलाई कसैले हेरिरहेछ, मलाई कसैले अब्जर्भ गरिरहेछ, होइन, मलाई कसैले मोनिटर गरिरहेछ, मलाई कसैले कन्ट्रोल गरिरहेछ, जुन चाहिँ रियालिटी होइन। त्यस्तै तिनीहरूमा हेलुसिनेसनहरू हुनसक्छ। हेलुसिनेसनमा नभएको कुरा देख्ने, नभएको कुरा सुन्ने, नभएको कुरा महसुस गर्ने, होइन, अथवा अरू लक्षण एक्लैमा बडबडाउने, एक्लैमा हाँस्ने, मान्छे विभिन्न लक्षणहरू हुन्छन्।
हजुर।
त्यो लक्षणहरू, यी लक्षणहरूबाट चाहिँ अब कुन टाइपको मेन्टल इलनेस हो, कुन टाइपको डिसअर्डर हो, त्यो चाहिँ हामीले त्यसरी थाहा पाउन सक्छौँ।
हजुर। जस्तो मानसिक स्वास्थ्य समस्या भएका बिरामीहरूको गुनासो के हुन्छ भन्दाखेरि यो समस्या भएपछि होइन जिन्दगीभर औषधि खानुपर्छ, औषधिकै भरमा चाहिँ बस्नुपर्ने हुन्छ भन्ने बुझाइ छ नि, यसलाई प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ सही चाहिँ होइन। रोग हेरेर चाहिँ कति ड्युरेसनको लागि दिने, होइन। अब हाम्रोमा आउँदाखेरि चाहिँ पेसेन्टको कुन स्टेजमा छ, कतिको सिरियस छ, पहिलाको ट्रिटमेन्ट रिस्पोन्स कस्तो थियो, पहिला कतिको एपिसोड आएको छ, होइन, माइल्ड छ कि सिभियर छ कि, त्यो हेरेर कति लामो समय अब हामीले दबाई दिने हो भन्ने हुन्छ। जस्तै कमन मेन्टल इलनेसमा लाइफ लङ दबाई चलाउँदैनौँ, एकदमै भ्रम हो यो, लाइफ लङ खानुपर्छ भ्रम हो।
हजुर।
तर सिभियर इलनेसहरू, सिभियर स्पेक्ट्रमको जुन चाहिँ साइकोसिस छ, मेनिया छ, तिनीहरूमा हुनसक्छ केही महिनादेखि केही वर्षसम्म अथवा लामो समयसम्म खानुपर्ने हुनसक्छ तिनीहरूमा चाहिँ, है।
हजुर।
मान्छे कति बिरामी हामीले कम गरेर बन्द पनि गरेका छौँ र त्यो भनेको डिसअर्डर हेरेर हुन्छ, सबैमा खानै पर्छ भन्ने हुँदैन।
हजुर। जस्तो यो तपाईँले पनि भनिहाल्नुभयो होइन, र पनि यो मानसिक स्वास्थ्य समस्या भएका बिरामीहरूले चाहिँ होइन अरूलाई भन्न नसकेर अथवा हिचकिचाएर चाहिँ आफ्नो रोगलाई अझ जटिल बनाउँदै जानुहुन्छ र अन्दाजको भरमा चाहिँ औषधि सेवन गरिराख्नु भएको छ। यो अवस्थामा चाहिँ स्वास्थ्यमा कस्तो असर पर्छ डाक्टर साहब?
अब आफैले सेल्फ मेडिकेसन गर्नु भनेको त नकारात्मक असर नै पर्ने भयो। धेरै जसो बिरामीहरूले सबभन्दा कमन आफैले सेल्फ मेडिकेट गर्ने भनेको इन्सोम्नियाको लागि, जसलाई चाहिँ निन्द्रामा समस्या हुन्छ, तिनीहरू प्रायः जस्तो चाहिँ मार्केटमा बेन्जोडाइजिपिनहरू पाउँछ, अल्प्राजोलामहरू अरू पाउँछ, तिनीहरू चाहिँ सेवन गर्छन् र लामो समयसम्म त्यही नै खाइरहेको हुन्छ।
हजुर।
अब यसको दुईवटा समस्या हुने भयो।
हजुर।
एउटा चाहिँ के भन्दाखेरि जुन चाहिँ अनिद्रा छ त्यो आफै पनि एउटा मानसिक लक्षण हुनसक्छ। मान्छे अरू कुनै उसलाई लक्षण थियो, उसले खालि मानसिक अनिद्राको लागि दबाई खायो, होइन। एउटा समस्या भनेको चाहिँ उसलाई एक्ज्याक्ट डायग्नोसिस हुन पाएन। अर्को भनेको चाहिँ ऊ नजान्दा नजान्दै ऊ डिपेन्डेन्सतिर गइरहन्छ, ऊ त्यो औषधिको डिपेन्डेन्सतिर गइरहन्छ र ग्रेजुअली डोज बढाउँदै जान सक्छ। त्यही भएर सेल्फ मेडिकेसन नगर्ने, बरु परामर्श लिन सकिन्छ, साइकेट्रिस्टहरूकोमा परामर्श लिन सकिन्छ यस्तो बेला।
हजुर। हजुर। अहिले धेरै नै चर्चाको विषय पनि बनिरहेको छ, जस्तै मनोबल उच्च राख्नको लागि होइन ध्यान, आध्यात्मिक चिन्तन भनिन्छ नि, यसले चाहिँ स्वास्थ्यमा कस्तो असर पार्छ डाक्टर साहब?
यसले एकदमै पोजिटिभ इम्प्याक्ट पार्छ, होइन। धेरै एउटा रिसर्चहरूले के देखाएको छ भन्दाखेरि दबाई र योग, मेडिटेसन र लाइट एक्सर्साइज भनौँ न, तिनीहरूको कम्बिनेसनले चाहिँ राम्रो रिजल्ट आउँछ।
हजुर।
तर यो भन्दा भन्दै के भन्छु भने कुनै कुनै सिभियर खालको मेन्टल इलनेस हुन्छ, त्यसमा चाहिँ दबाई नै चाहिन्छ। त्यसमा चाहिँ योग अथवा मेडिटेसन अथवा लाइट एक्सर्साइजले एडजङ्क्टको काम गर्न सक्छ, तिनीहरूले चाहिँ बिरामीलाई रिकभर हुन चाँडो गर्न सक्छ। तर केवल योगले नै अथवा केवल मेडिटेसनले नै बिरामी ठिक गर्छु, आफूलाई ठिक पार्छु भन्ने सोच्नु चाहिँ अलि त्यति ठिक होइन। त्यही भएर कम्बिनेसन दुइटैको धेरै राम्रो हो, होइन।
हजुर।
र स्टडीहरूले के देखाएको छ भने लाइट एक्सर्साइज जुन भन्छौँ नि हामीले, एक्सर्साइज गर्नुहोस् बिरामीहरूलाई एडभाइस गर्छौँ, त्यो किन भन्दाखेरि एक्सर्साइज गरेपछि जुन अघि मैले न्युरो ट्रान्समिटरको कुरा गरेको थिएँ नि, केमिकलहरू, त्यसलाई बढाउने काम गर्छ, इन्डोर्फिन अथवा सेरोटोनिनहरूको लेभल बढाउने काम गर्छ लाइट एक्सर्साइजले।
हजुर।
त्यही भएर सँगसँगै लिएर जानु धेरै राम्रो हो, दबाई सँगसँगै यिनीहरूलाई पनि लानु राम्रो हो।
हजुर। जस्तो यो अहिले मानसिक रोगीले चाहिँ गर्न हुने कार्य र नहुने कार्यहरू चाहिँ के के हुन्?
गर्न हुने भनेको चाहिँ अब आफ्नो स्लिप प्याटर्नमा ध्यान दिने, एडिक्वेट स्लिप हुनु पर्यो, 7 देखि 8 घन्टा नियमित सुत्नु पर्यो, होइन, एडिक्वेट एक्सर्साइज गर्नु पर्यो, ब्यालेन्स डाइट खानु पर्यो, होइन, नियमित बोलाएको बेला फलोअपमा जानु पर्यो, होइन, र सोसल इन्ट्रेक्सन हुनु पर्यो।
हजुर। हजुर।
यिनीहरू चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ। नगर्नु पर्ने कार्य भनेको चाहिँ अब अरू नसालु पदार्थहरू नलिने, रक्सीको सेवनहरू नगर्ने, किन त्यसले झन् प्रिसिपिटेट गर्छ।
हजुर।
त्यस्तै नगर्नुपर्ने आफैले सेल्फ मेडिकेसन जुन अघि भने आफैले दबाई घटाउने, आफैले दबाई बढाउने, त्यस्तोहरू चाहिँ गर्नु भएन।
हजुर, जुन तपाईँले पनि भन्नुभयो होइन, यो मदिरा सेवन गरिराख्दाखेरि चाहिँ त्यस्तो समस्या भएका व्यक्तिहरूले चाहिँ औषधि सेवन गर्नु ठिक हो कि होइन?
मदिरा सेवन गर्दाखेरि चाहिँ औषधि भन्दा पनि औषधिको डोज चाहिँ यसले अथवा औषधिको लेभल चाहिँ मदिरा सेवन गरियो भने तलमाथि हुनसक्छ, त्यही भएर सक्दो एभोइड गरेको राम्रो, एभोइड गर्नुपर्छ होइन।
हजुर। हजुर। हजुर।
मदिरा सँगसँगै दबाई लानु हुँदैन। यसको दुई तिनवटा कारण छ। एउटा त मैले भने अल्कोहल आफै पनि मेन्टल इलनेस गराउन सक्छ अथवा प्रेसिपिटेट गर्न सक्छ।
हजुर।
अर्को चाहिँ दबाईको लेभल घटाइदिने भयो होइन। र यदि मान्छेले चाहिँ अल्कोहल पनि खाइरहेछ भने चाहिँ हामीले बुझ्नुपर्ने कि कुनै पनि नसालु पदार्थ एक्सेसिभ गरिरहेछ भने हुनसक्छ उसलाई चाहिँ सब्सट्यान्स डिपेन्डेन्स होला, त्यो पनि एक तरिकाको मानसिक समस्या हो। भने चाहिँ दुइटैलाई चाहिँ हामीले ठिक पार्नुपर्छ।
हजुर। हजुर, यो मानसिक स्वास्थ्य समस्याको उपचार चाहिँ कस्तो रहेको छ?
अहिले मेडिकल एकदम एडभान्स भइसकेको छ र साथसाथमा साइकेट्रीमा पनि डिफ्रेन्ट मोडालिटिजहरू छ ट्रिटमेन्टको।
हजुर।
जस्तै अघि भने माइल्ड स्पेक्ट्रमको डिसअर्डर छ भने हामीले चाहिँ तिनीहरूलाई साइकोथेरापी दिन सक्छौँ, जसलाई चाहिँ हामीले कमनमा सिबिटी, कग्निटिभ बिहेभियरल थेरापी भन्छौँ।
हजुर।
त्यसमा चाहिँ पेसेन्टसँग बोलेर उसको सोचमा, उसको बिहेभियरमा बदलाव गरिन्छ। त्यो चाहिँ माइल्ड स्पेक्ट्रम छ भने चाहिँ। यदि सिभियर खालको छ भने चाहिँ हामीले मेडिसिन, डिफ्रेन्ट टाइप अफ मेडिकेसनहरू हुन्छ, त्यो पनि दिन सक्छौँ।
हजुर।
र त्यो मेडिकेसनहरूले जुन अघि मैले न्युरो ट्रान्समिटर भनेको थिएँ त्यसको लेभल जुन घटबड भएको छ त्यसलाई चाहिँ स्टेबलाइज गर्ने काम गर्छ दबाईहरूले। र साथसाथमा अहिले नयाँमा चाहिँ डिफ्रेन्ट अरू मोडालिटिजहरू आएको छ, जसमा चाहिँ इसिटी पर्छ, इलेक्ट्रोकन्भल्सिभ थेरापी, आरटिएमएस पर्छ, टिडिसिएस भन्ने हुन्छ, केटामिन इन्फ्युजन हुन्छ। र यसमा चाहिँ मैले इसिटीको अलि डिटेलमा भन्न खोजेँ, किन भन्दाखेरि हाम्रो समाजमा चाहिँ एकदमै ल्याक अफ अवेरनेस छ। हामीले जुन मुभीमा देख्छौँ इसिटी भनेको इलेक्ट्रोकन्भल्सिभ थेरापी भनेको सामान्य भाषामा बुझ्दाखेरि चाहिँ यसमा चाहिँ बिरामीहरूलाई, सिभियर खालको बिरामीहरूलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल्ड वेमा है, कन्ट्रोल वेमा कम एम्प्लिच्युडको करेन्ट पास गर्छौँ। तर त्यो एकदमै सेफ हुन्छ, एकदमै पेनलेस हुन्छ प्रोसिड्योर। यसमा एनेस्थेसियाहरू दिइन्छ, पेसेन्टहरूलाई बेहोस गरी सेडेट गरिन्छ र त्यो बेला चाहिँ हामीले चाहिँ लो एम्प्लिच्युडको करेन्टहरू पास गर्छौँ।
हजुर।
एकदमै सेफ छ, इभन प्रेग्नेन्सीमा सेफ छ यो चाहिँ, तर मुभीहरूमा देखे जस्तो चाहिँ हुँदैन है।
हजुर।
र अरू भने जुन आरटिएमएस भने त्यसमा चाहिँ म्याग्नेटिक वेभको चाहिँ युजले चाहिँ हामीले बिरामीहरूलाई ठिक गर्न कोसिस गर्छौँ। भनेपछि डिफ्रेन्ट मोडालिटी छ, कुनैमा एउटा मात्रै युज गर्छौँ, कुनैमा कम्बिनेसन युज गर्न सक्छौँ समस्या हेरेर।
हजुर। हजुर, समस्या हेरेर। हजुर, जस्तै यो मानसिक स्वास्थ्य समस्या भएका बिरामीहरू चाहिँ होइन निको भएपछि, उपचारपछि निको भएपछि उहाँहरूलाई फर्किने सम्भावना कतिको हुन्छ?
फेरि हुनेलाई चाहिँ हामीले मेडिकल टर्ममा रिल्याप्स भन्छौँ होइन। रिल्याप्स भनेको चाहिँ रोग हेरेर हुन्छ, ठ्याक्कै सबै बिरामीमा यति नै हुन्छ भन्ने चाहिँ हुँदैन, तर के के कारणले फेरि फर्किन सक्छ भन्ने चाहिँ हेर्दाखेरि चाहिँ यदि टाइमभन्दा अगाडि नै दबाई आफैले बन्द गर्यो होइन, अथवा ठिक भएको पिरियडमा उसले राम्रोसँग टाइममा सुत्न सकेन अथवा स्लिप प्याटर्न फलो गर्न सकेन, एडिक्वेट डाइट भएन, एक्सर्साइज भएन होइन, अथवा जुन चाहिँ गर्नु नहुने कुरा जस्तै मदिराको प्रयोग गर्यो होइन, यिनीहरू भयो भने चाहिँ रिल्याप्स हुने चान्स अथवा फेरि फर्किने चान्स चाहिँ बढी हुन्छ होइन।
हजुर। हजुर। हजुर।
र साथसाथमा यो पनि बुझ्नुपर्छ कि कुनै कुनै रोग चाहिँ क्रोनिक हुन्छ, त्यसमा चाहिँ फेरि हुने चान्स हुन्छ, जस्तै डिप्रेसन भनौँ, मेनिया भनौँ होइन, यिनीहरू रोगकै किसिमै यस्तो हो कि केही दिन ठिक रहन्छ बिरामी अनि फेरि आउन सक्ने चान्स हुन्छ।
हजुर। हजुर।
भनेपछि कुनै कुनै रोग नै त्यस्तै हुन्छ जुन बार बार आउँछ र कुनै कुनै मान्छेको बिहेभियरको कारण चाहिँ फेरि आउन सक्ने चान्स हुन्छ।
हजुर।
भनेपछि आउन सक्ने चान्स चाहिँ हुन्छ, डिसअर्डर हेरेर हुन्छ त्यो चाहिँ।
हजुर। हजुर, जस्तो हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन, अन्त्यमा यस विषयमा केही भन्न चाहनुहुन्छ?
म के चाहिँ सन्देश दिन चाहन्छु भने मेन्टल इलनेस भनेको एकदमै कमन हो। जुन अहिले अघि मैले डाटा भने इन्डिया नेपालमा एभ्री 7 जनामा एकजनालाई जस्तो केही न केही मेन्टल समस्या हुन्छ होइन, भनेपछि धेरै नै कमन छ।
हजुर।
हामीले जसरी चाहिँ फिजिकल इलनेसलाई जति प्रायोरिटी दिन्छौँ नि त्यसरी नै मेन्टल इलनेसलाई प्रायोरिटी दिनुपर्छ होइन।
हजुर।
डब्लुएचओले के भन्छ भन्दाखेरि there is no health without mental health, भनेपछि मेन्टल हेल्थ बिना त तपाईँ स्वस्थ हुनुहुन्न होइन। फिजिकल हेल्थलाई हामी कति प्रायोरिटी दिन्छौँ होइन, त्यसरी नै मेन्टल हेल्थ भनेको इम्पोर्टेन्ट छ। केही समस्या आयो भने हामीले साइकेट्रीको परामर्श लिनुपर्छ। यसलाई चाहिँ लुकाउने अथवा यो एकदमै अछुत बिमारी अथवा एकदमै असेम्ड हुने कुरा छैन।
हजुर।
यसमा चाहिँ एकदमै कमन हो, धेरैवटा सेलिब्रिटीहरूलाई देख्नु भएको छ मेन्टल इलनेस भएको होइन।
हजुर। हजुर।
मान्छे यो एकदमै कमन हो।
समाजले, परिवारले गर्ने भनेको रोल भनेको चाहिँ उनीहरूलाई टाइममा, उनीहरूलाई हाम्रो काम भनेको डिस्टिगमेटाइज गर्ने, होइन। पहिलाभन्दा धेरै चेन्ज भएको छ हाम्रो समाज र अझै पनि चेन्ज हुनुपर्छ, होइन।
हजुर।
यो जति नै हाम्रो जस्तै मुटुको समस्या हुन्छ, डायबिटिज हुन्छ अथवा हार्ट जोर्नीको समस्या, त्यति नै कमन हो भनेर बुझ्नु, त्यसरी नै बुझ्नुपर्छ, होइन।
हजुर।
र फ्यामिलीले चाहिँ रेगुलर फलोअप गराइदिनुपर्छ, होइन। र डिफ्रेन्ट ट्रिटमेन्टहरू छन् र पेसेन्टहरू रिकभर पनि हुन्छ र आफ्नो फेरि हेल्दी लाइफमा जान सक्छन् तिनीहरू।
हजुर। अन्त्यमा मैले यो पनि जोडेँ कि जस्तो परिवार समाजले चाहिँ मानसिक रोगीहरूलाई चाहिँ कसरी बुझ्नुपर्छ डाक्टर साहब?
अब उनीहरूले चाहिँ मानसिक रोगीलाई चाहिँ हेल्पको आवश्यकता छ, होइन।
हजुर।
उनीहरूलाई झन् डिस्क्रिमिनेट गर्ने अथवा झन् स्टिगमेटाइज गर्ने भन्दा उनीहरूलाई सपोर्ट चाहिएको छ, होइन। यो एकदमै कमन हो, यो जसलाई पनि जुनसुकै बेला, तपाईँ हामीलाई पनि जुनसुकै बेला हुनसक्छ, होइन। त्यही भएर एकदमै दूर दूर गर्ने, छिछि गर्ने भन्दा पनि उनीहरूलाई हेल्प गर्ने र फ्यामिलीको रोल भनेको चाहिँ ट्रिटमेन्टमा र पोस्ट ट्रिटमेन्ट भनेको रेगुलर फलोअपमा बढी हुन्छ र त्यस्तै समाजले पनि त्यसलाई डिस्टिगमेटाइज गर्नुपर्छ हामीहरूले है।
हजुर। हजुर। व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, thank you so much.
धन्यवाद, धन्यवाद।